ल, हामीहरूले योभन्दा अगाडिका क्लासेसहरूमा इन्कम फ्रम बिजनेससँग जोडिएका लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमहरू गर्ने सिलसिलामा 53 नम्बरसम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो 54 र यहाँदेखि तल दिएका केही अतिरिक्त 15 मार्क्सका लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, अब सबैभन्दा सुरुमा त हामीहरूले के गर्नु पर्यो त भनेदेखि यो क्वेसन गर्नुभन्दा अगाडि हामीहरूलाई एडिसनल इन्फर्मेसन दिएको हुन्छ। अब एडिसनल इन्फर्मेसनमा दिएका कुराहरू माथिका कुन कुन कुराहरूसँग इन्टर रिलेटेड छन् सुरुमा त हामीहरू राइट लगाइदिन्छौँ नि त। त्यही भएर हेर्नु त, एडिसनल इन्फर्मेसनमा हामीहरू जाउँ। क्वेसनले के भन्यो, ओपनिङ स्टक ओभर भ्यालुड र क्लोजिङ स्टक अन्डर भ्यालुड भन्दैछ। ओपनिङ स्टक र क्लोजिङ स्टकको बारेमा हामीहरूलाई केही न केही भनेको छ। त्यही भएर हेर्नु त, मासतिर जान्छौँ, ओपनिङ स्टक र क्लोजिङ स्टकमा हामीहरू राइट लगाइदिन्छौँ है त। ओपनिङ स्टक र क्लोजिङ स्टकको बारेमा केही न केही भन्दैछ, त्यही भएर हामीहरू ओपनिङ स्टक र क्लोजिङ स्टकमा राइट लगाइदिन्छौँ। अनि पर्चेज इन्क्लुड, ल पर्चेजभित्र केही न केही कुरा इन्क्लुड भएको रहेछ, त्यही भएर पर्चेजमा पनि गएर राइट लगाइदिन्छौँ। पर्चेजभित्र केही न केही कुरा इन्क्लुड भएको रहेछ, गएर हामीहरूले पर्चेजमा पनि राइट लगाइदियौँ। त्यहाँभन्दा पछाडि हेर्नु त, 25% of telephone and electricity charge was paid for his personal purpose भन्दैछ है त। ल, यो 25% टेलिफोन एन्ड इलेक्ट्रिसिटी चाहिँ charge was paid for his personal purpose. Telephone र इलेक्ट्रिसिटीको बारेमा हामीहरूलाई केही न केही भन्दैछ। टेलिफोन एन्ड इलेक्ट्रिसिटीको बारेमा हामीहरूलाई क्वेसनले केही न केही भन्दैछ, त्यही भएर टेलिफोन एन्ड इलेक्ट्रिसिटीमा पनि गएर हामीहरूले राइट लगायौँ। त्यहाँभन्दा पछाडि हेर्नु त, 50% of the bank loan was use for his private purpose भन्दैछ। अब ब्याङ्क लोनको बारेमा यसरी क्वेसनले केही भन्यो भने त्यो चाहिँ इन्ट्रेस्टसँग इन्टर रिलेटेड हुन्छ क्या, इन्ट्रेस्टमा गएर हामीहरूले राइट लगाउनु पर्ने हुन्छ। ब्याङ्क लोनको बारेमा केही भन्यो भने त्यो चाहिँ केसित इन्टर रिलेटेड हुन्छ, इन्ट्रेस्टसँग रिलेटेड हुन्छ है त। ल, अब जति ब्याङ्क लोन हामीहरूले बिजनेस अथवा प्रोफेसनल पर्पोजमा युज गरेका छौँ, इन्ट्रेस्ट पनि त त्यति नै मात्रै खर्चमा देखाउने हो नि त। त्यही भएर हेर्नु त, हामीहरूलाई के भनेको छ, ब्याङ्क लोनको बारेमा हामीहरूलाई केही भन्यो भने गएर हामीहरू इन्ट्रेस्टमा गएर राइट लगाइदिन्छौँ माथि गएर, भरे हामीहरू हेरेर गरिहाल्छौँ त्यो कुरा त एकछिनमा सिकिहाल्छौँ। अब मिसलेनियस इन्कमभित्र इन्क्लुड 10,000 फ्रम इन्कम फ्रम एग्रिकल्चर भन्दैछ। हेर्नु त, मिसलेनियस इन्कममा के इन्क्लुड छ अरे, 10,000 इन्कम फ्रम एग्रिकल्चर, एग्रिकल्चरबाट आएको इन्कम इन्क्लुड छ अरे। अब मिसलेनियस इन्कममा केही न केही कुरा इन्क्लुड भएको छ, त्यही भएर मिसलेनियस इन्कममा गएर हामीहरू राइट लगाइदिन्छौँ। त्यहाँभन्दा पछाडि income tax paid include 5,000 paid for current year as a advance tax भन्दैछ। ल, यो इन्कम ट्याक्स पेडमा पनि केही न केही कुरा इन्क्लुड भइरहेको छ क्या, यो इन्कम ट्याक्स पेडमा केही न केही कुरा इन्क्लुड भइरहेको छ। इन्कम ट्याक्स पेडमा केही न केही कुरा इन्क्लुड भएको छ, इन्कम ट्याक्स पेडमा गएर हामीहरू राइट लगाइदिन्छौँ है त। ल, अब यति गरिसकेपछि हामीहरूले गर्ने भनेको त के हो त, त्यही assessable income from business, assessable income from investment र ट्याक्सेबल इन्कम, यही तिनवटै त हो। अब ट्याक्स लाइबिलिटी पनि भन्थ्यो अरू बेला, अहिले भनेको छैन, भनेको छैन भने गरिराख्नु परेन एक्जाममा चाहिँ है त। ल, अब यहाँ त थप प्र्याक्टिसको लागि, प्र्याक्टिसै त हो यहाँ त भनेर यहाँ त गर्न पाइयो, गर्न सक्यो, तर एक्जाममा चाहिँ अब ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्नु भनेको छैन भनेदेखि गरिराख्नु पर्दैन है त। ल, अब यही कुरा हामीहरू निकालिदिन्छौँ, एसेसेबल इन्कम फ्रम बिजनेस अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र अनि अर्को के निकाल्छौँ त, ट्याक्सेबल इन्कम निकाल्छौँ है त। ल, अब गर्छौँ यहाँ हेर्नु त, स्टेप वानमा assessable calculation of assessable income from business of a trader. A trader भनेको एक व्यापारीको हिसाब गर्दैछौँ हामीहरू for the previous income year. IY भनेको त हामीहरूले डिस्कस गरेको छ नि त, यो इन्कम इयर भन्ने अर्थ लाग्छ नि त। ल, अब सबैभन्दा सुरुमा हामीहरू के गर्छौँ भन्नु त, सबैभन्दा सुरुमा हामीहरू इन्कम इन्क्लुजन, सबैभन्दा सुरुमा त हामीहरू आम्दानीहरू राख्छौँ। अब आम्दानीहरू चाहिँ के के दिएको छ त, यतापट्टि हेर्नु पर्यो क्या आम्दानीहरू। अब यो सेल्समा लेस रिटर्न भनेको छ नि त, सेल्समा लेस रिटर्न मतलब सेल्स रिटर्न घटाइवरी भन्न खोजेको है त। हामीहरूले प्रिभियस क्लासमा पनि त डिस्कस गरेको छ, सेल्समा सेल्स रिटर्न छ भने घटाउनुपर्छ भनेर हामीहरू डिस्कस गर्थ्यौँ नि, हो त्यो कहिलेकाहीँ हामीहरूलाई यसरी दिन सक्छ है त, यो सेल्स दिन्छ अनि एडिसनल इन्फर्मेसनमा सेल्समध्ये यति चाहिँ रिटर्न भएको छ भनेर दिन सक्छ क्या। त्यही भएर एडिसनल इन्फर्मेसनमा सेल्स रिटर्न दिएको हुनसक्छ अनि यतापट्टि डेबिटतिर पनि सेल्स रिटर्न भनेर दिएको हुनसक्छ है त। ल, र यदि सेल्स रिटर्न भनेर दियो भने सेल्समा सेल्स रिटर्न हामीले के गर्नुपर्छ, घटाउनु पर्ने हुन्छ है त, नझुकिनु ल। सेल्समा सेल्स रिटर्न के गर्नु पर्यो, घटाउनु पर्यो। कहिलेकाहीँ एडिसनलमा सेल्स रिटर्न दिन सक्छ, कहिलेकाहीँ यतापट्टि डेबिटतिर सेल्स रिटर्न दिन सक्छ। र अर्को कुरा के पनि भन्छ भने अहिले त हामीहरूको सेल्समा लेस रिटर्न भनेको त्यो सेल्स रिटर्न घटाइवरी त्यति सेल्स हो भन्न खोजेको है त। सेल्स रिटर्न घटाइवरी त्यति सेल्स हामीहरूलाई दिएको रहेछ। अब हामीहरूले अर्को कुरा के बुझ्नुपर्छ भने क्यास सेल्स र क्रेडिट सेल्स दुइटै जान्छ। कहिलेकाहीँ छुट्टाछुट्टै दिएको हुनसक्छ नि त, क्यास सेल्स 1 लाख हो, क्रेडिट सेल्स 2 लाख हो भनेर दिएको हुनसक्छ। त्यो क्यास सेल्स र क्रेडिट सेल्स दुइटैलाई जोडेर टोटल सेल्स भनेर राख्नु पर्यो ल। कस्तो अवस्थामा क्यास सेल्स र क्रेडिट सेल्स क्वेसनले हामीहरूलाई दियो भने cash sales plus credit sales कति हुन्छ दुइटै जोडेर लेख्नु पर्यो। अब अहिले चाहिँ के गर त, सिम्पल सेल्समा लेस रिटर्न भनेको सेल्समा सेल्स रिटर्न घटाइवरी दिएछ 30 लाख हो यो, 1 10 100 हजार 10 हजार लाख 10 लाख लाख 10 लाख, यो 30 लाख रुपियाँ हामीहरूलाई सेल्स दिएको रहेछ। हेर्नु त सेल्स भनेर लेखिदिन्छौँ, 1 10 100 हजार 10 हजार लाख 10 लाख, यो 30 लाख भनेर हामीहरूलाई सेल्स दिएको रहेछ है त ल। अब ओपनिङ स्टक क्लोजिङ स्टकहरूको कुरा त एकछिनमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्दा आउने हो नि त। अब सेल्स दिइसकेपछि ग्रस प्रफिट जाँदैन, यदि सेल्स दिएको थिएन भने चाहिँ ग्रस प्रफिटलाई हामीहरूले इन्कममा राख्नुपर्ने हुन्थ्यो। यो कुरा पनि हामीहरूले मजाले बुझेको छ हैन। सेल्स यदि क्वेसनमा छैन भने चाहिँ ग्रस प्रफिटलाई नै इन्कममा राखिन्छ है त। अब अर्को के छ, gain on sales of business assets भन्दैछ। अब gain on sales of business assets, gain on sales of depreciable assets, gain on sales of block A, gain on sales of block B, A gain on sales of block C, A gain on sales of block D भन्यो भने त्यो पनि हामीहरूको के हुन्छ त बिजनेसकै इन्कममा जान्छ ल। अहिले के भन्नु त, gain on sales of business assets भनौँ 20,000, gain on sales of business assets 20,000 दिएको रहेछ। यो लेखिदिन्छौँ हामीहरू गेन अन यो सेल्स अफ बिजनेस एसेट्स भनेर है त ल। यो बिजनेस एसेट्स भनेर दिएको रहेछ, यो 20,000 भनेर दिएको रहेछ। Gain on sales of business assets भनेर कति दिएको रहेछ 20,000। यो gain on sales of business assets direct भनौँ भने चाहिँ कहाँ जान्छ त बिजनेसै इन्कममा। र अर्को कुरा त झुकिनुहुन्न नि, जस्तै इन्डिभिजुअल एसेट्सहरू बिक्री गर्दाखेरिको नाफा चाहिँ जाँदैन है त। अब फर्निचर बेचेर नाफा भयो, मेसिन बेचेर नाफा भयो, भेहिकल बेचेर नाफा भयो भनेदेखि चाहिँ त्यो इन्डिभिजुअल एसेट्सहरूको त्यो बिक्रीबाट भएको नाफा हो नि, त्यो चाहिँ जाँदैन है त ल, नझुकिनु होला। अब gift receive relating to business भनौँ, अब यो बिजनेससँग रिलेटेड गिफ्ट त गइहाल्छ। अब गिफ्ट रिसिभ यो रिलेटिङ टु बिजनेस नभनेको भए पनि बिजनेसकै इन्कममा लेख्छौँ, किनभने यो हामीहरूले हिसाबै इन्कम फ्रम बिजनेसको गर्दैछौँ नि त। अब हिसाबै बिजनेसको गर्दैछौँ भने गिफ्ट रिसिभ भनौँ भने त्यो बिजनेससँगै सम्बन्धित गिफ्ट रिसिभ भयो भनेर बुझ्नु पर्यो ल। हेर्नु त गिफ्ट रिसिभ भनेर दिएको रहेछ 16,000, यो गिफ्ट रिसिभ भनेर दिएको रहेछ GIFTS gift receive भनेर RECEIVED receive भनेर दिएको रहेछ, यो 16,000 भनेर दिएको रहेछ है त यो गिफ्ट रिसिभ। अनि अर्को के आइरहेको छ भने कम्पेन्सेसन रिसिभ भनेको क्षतिपूर्ति प्राप्त भन्छ नि त। हो यसरी कम्पेन्सेसन रिसिभहरू, कमिसन रिसिभहरू, एडभाइजर फी रिसिभहरूमा नेट अथवा आफ्टर टिडिएस भनेको छ भने 15% कर काटिएको हुन्छ, त्यसलाई ग्रस गर्नुपर्छ नि त। यो पनि हामीहरूले पक्कै पनि बुझिसकेका छौँ, अगाडिका क्लासमा पनि डिस्कस गरेका छौँ। अगाडि रेगुलर क्लास एटेन्ड गर्दै हुनुहुन्न भने चाहिँ रेगुलर क्लास चाहिँ एटेन्ड गरिदिनु होला ल। कम्पेन्सेसन रिसिभहरूमा कहिलेकाहीँ ल कमिसन रिसिभहरूमा भन्छ, एडभाइजर फी रिसिभहरूमा भन्छ, डिरेक्टर फी रिसिभहरूमा भन्छ, नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभहरूमा भन्छ होइन। हो यस्तो कुराहरूमा चाहिँ हामीहरूलाई नेट अथवा आफ्टर टिडिएस भन्यो भने ग्रस बनाउनु पर्छ नि त। यहाँ 15% कर काटिएको हुन्छ, जम्मा 100% हो, 100मा 15 कर काटिँदाखेरि 85% बाँकी हुन्छ, दिएको एमाउन्टलाई 85ले भाग गर्ने इन्टु 100ले गुणा गर्नु पर्थ्यो। हेर्नु त कम्पेन्सेसन रिसिभ 51,000 आफ्टर टिडिएस भनेको छ, ग्रस बनाउँछौँ है त ल। कम्पेन्सेसन रिसिभ भनेर दिएको रहेछ, कम्पेन्सेसन रिसिभ भनेको 51,000 रहेछ, डिभाइड बाई के हुन्छ 85 इन्टु के भयो त 100 भयो है त ल। कति आउने रहेछ भन्नु त 51,000 का मुनि 85 इन्टु 100 गर्दाखेरि हामीहरूको 60,000 आउने रहेछ हो। 51,000 का मुनि 85 इन्टु 100 गर्दा 60,000 भनेर आउने रहेछ। यो हामीहरूको के भयो कम्पेन्सेसन रिसिभ भयो है त ल, गर्दै जानु होला। अनि अर्को हामीहरूलाई के भनेको छ डिभिडेन्ड फ्रम नेपाल ब्याङ्क भनेको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाबाट आएको डिभिडेन्ड त related to final withholding income हो नि त, यो जाँदैन है त ल।
हामीहरूले अगाडि पनि डिस्कस गरेको पोइन्ट। अब ब्याड डेब्ट रिकभर्ड भनेको यो गइहाल्छ। अब ब्याड डेब्ट रिकभर्ड 10,000 छ अनि 20% not allowed previously, 20% चाहिँ एलाउडै भएको छैन अरे। अब एलाउड नभएकोलाई लेखिँदैन नि त, 100%मा 20% एलाउड भएको छैन भने बाँकी रहेको 80% मात्रै एलाउड भएछ नि त। त्यही भएर हेर्नु त यो हामीहरूलाई ब्याड डेब्ट रिकभर्ड भनेर लेख्छौँ, 20,000को 10%, सरी ब्याड डेब्ट रिकभर्ड 10,000 छ, 10,000को कति लेख्छौँ 80% मात्रै लेख्छौँ है त। 20% एलाउडै भएको छैन भने बाँकी रहेको 80% मात्रै एलाउड भएछ, एलाउड भएको मात्रै लेखिन्छ नि त। त्यही भएर ब्याड डेब्ट रिकभर्ड भनेर लेखिदिनु त ल। ब्याड डेब्ट रिकभर्ड, यो bad debt RECOVERED recovered भनेको 20,000 दिएको छ, सरी 10,000 दिएको छ, 10,000 दिएको छ, 10,000को कति भयो त 80%। अब 10,000को 80% कति हुन्छ त? 10,000को 80% भनेको हामीहरूको 8,000 भनेर यसरी हुने रहेछ। 10,000को 80% 8,000, किनभने 20% not allowed भनेको छ, 20% एलाउड भएन, 100%मा 20% एलाउड भएन भने बाँकी रहेको 80% त एलाउड भयो नि त। त्यसरी हेर्नु पऱ्यो नि त हामीहरूले होइन। अनि मिसलेनियस इन्कम हेर्नु त ल, मिसलेनियस इन्कम 25,000 छ होइन। मिसलेनियस इन्कम, यो मिसलेनियस इन्कम भनेर दिएको रहेछ। मिसलेनियस इन्कम हामीहरूको 25,000 छ। अब मिसलेनियस इन्कममा हामीहरूलाई एडिसनलमा के भनेको छ त भनेदेखि यो मिसलेनियस इन्कम 25,000 छ, एडिसनलमा केही भनेको छ, राइट लगाएका छौँ है त। अब मिसलेनियस इन्कममा के भनौँ भनेदेखि यहाँ हेर्नु त, यो miscellaneous income include 10,000 from income from agriculture भनेको छ। मिसलेनियस इन्कमभित्र 10,000 चाहिँ एग्रिकल्चरबाट आएको इन्कम इन्क्लुड छ अरे। अब एग्रिकल्चरबाट आएको इन्कम त नन ट्याक्सेबल हो नि त, कम्पनीको हिसाब गर्दा मात्रै राखिन्छ। यो ट्रेडर भनेको छ अथवा कुनै हामीहरू व्यक्तिको हिसाब गर्दैछौँ भनेदेखि यसलाई राखिँदैन है त ल। यो agriculture income of an individual is related to non taxable income, यसमा करै लाग्दैन। आफै सम्झिने नि सामान्य भाषामा, गाउँघरतिर हामीहरूले धान मकै फलायौँ, त्यसलाई बेच्यौँ भनेदेखि त्यो बेचेर कमाएको पैसामा ट्याक्स तिर्नु पर्दैन राज्यलाई। भनेपछि हेर्नु त यो मिसलेनियस इन्कमभित्र 10,000 के इन्क्लुड रहेछ, एग्रिकल्चर इन्कम इन्क्लुड रहेछ। त्यही भएर त्यो एग्रिकल्चर इन्कम इन्क्लुड छ भने त्यसलाई हटाइदिने 10,000, यो जाँदैन, यो नन ट्याक्सेबल हो है त ल। गर्दाखेरि आउने रहेछ हामीहरूको कति, यो 15,000। 25,000मा 10,000 घटाउँदा कति आयो त, 15,000 आयो है त ल। यो के रहेछ त हामीहरूको भन्नु त, यो 10,000 इन्कम फ्रम एग्रिकल्चर, एग्रिकल्चरबाट आएको इन्कम के हुन्छ हाम्रो, यो नन ट्याक्सेबल हुन्छ है त ल। यसमा ट्याक्सै लाग्दैन, अब ट्याक्सै लाग्दैन भने त्यसलाई हामीहरूले देखाउनै परेन, त्यसलाई हामीहरूले देखाउनै परेन। नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ कहाँ जान्छ? नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ हामीहरूको इन्भेस्टमेन्टमा जान्छ, पक्कै पनि हामीहरूले यो अब बुझिसकेका छौँ। अनि gain on sales of securities कहाँ जान्छ? यो पनि इन्भेस्टमेन्टमा जान्छ होइन। इन्भेस्टमेन्टमा जाने पोइन्टहरू त हामीहरूलाई थाहा छ नि त। गेन अन सेल्स अफ सेक्युरिटिजहरू, गेन अन सेल्स अफ सेयरहरू, gain on sales of land and बिल्डिङहरू होइन, अनि नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभहरू, अनि interest receive from friend, interest receive from private पार्टिजहरू, यो कहाँ जान्छ? हामीहरूको इन्भेस्टमेन्टमा जान्छ है त ल। अब यो डिस्काउन्ट रिसिभ भनेको छ, डिस्काउन्ट रिसिभ त हामीहरूको बिजनेसमै गइहाल्यो, अहिले बिजनेसकै हिसाब गर्दैछौँ, किनभने सामान खरिद गर्दाखेरि कहिलेकाहीँ छुट पाइँदैन भन्नु त, छुट पाइन्छ नि त, त्यही त हो। डिस्काउन्ट रिसिभ हेर्नु त 5,000 भनेर दिएको रहेछ है त ल। डिस्काउन्ट रिसिभ भनेर 5,000 भनेर दिएको रहेछ। यो डिस्काउन्ट रिसिभ भनेर दिएको रहेछ। यो डिस्काउन्ट रिसिभ कति दिएको रहेछ? 5,000 भनेर यसरी दिएको रहेछ डिस्काउन्ट रिसिभ। अब एडिसनल इन्फर्मेसनमा हामीहरू जान्छौँ। माथिको त आम्दानी हामीहरूले लेखिसक्यौँ नि इन्कमहरू। अब एडिसनल इन्फर्मेसनमा अरू केही त्यस्तो आम्दानीहरू दिएको छैन है त ल। एडिसनल इन्फर्मेसनमा केही त्यस्तो आम्दानीहरू दिएको छैन। ल यति गर्दाखेरि हामीहरूको के आउँछ? Gross income from business. यति गर्दाखेरि हामीहरूको के आयो त? Gross income from business. यसलाई भनियो ग्रस, यो income from gross income from business भनेर भनिन्छ। कति आउने रहेछ त ग्रस इन्कम फ्रम बिजनेस? हेर्नु त, यो 1 10 100 1000 10 लाख 10 लाख 30 लाख प्लस यो 60 र 20ले 80 र यसले 96,000 96,000 प्लस यो 15 र 5ले 20 र 8ले 28,000 आउने रहेछ है त ल। भनेपछि 31,24,000 आउने रहेछ। गर्नु ल, तपाईँहरूले पनि क्यालकुलेसन चाहिँ इरर हुनसक्छ, फेरि गर्दै जानु होला। अब हेर्नु त, यहाँभन्दा पछाडि हामीहरूले के गर्छौँ? लेस एलाएबल डिडक्सन गर्छौँ है त ल।
यो एलाएबल डिडक्सन, DEDUCTION deduction. अब यो एलाएबल डिडक्सनमा सबैभन्दा सुरुमा हामीहरू के निकाल्छौँ? कस्ट अफ ट्रेडिङ स्टक। बिजनेसको हिसाब गर्दा प्रोफेसनमा चाहिँ निकाल्नु पर्दैन थियो। के निकाल्छौँ? कस्ट अफ ट्रेडिङ स्टक। यो कस्ट अफ ट्रेडिङ स्टक भनेर निकाल्छौँ है त। कस्ट अफ ट्रेडिङ स्टक भनेको CTS। यो कहाँ जान्छौँ हामीहरू? वर्किङ नोट 1 मा जान्छौँ कस्ट अफ ट्रेडिङ स्टक निकाल्दा। त्यही भएर हेर्नु त वर्किङ नोटमा जान्छौँ हामीहरू। यो वर्किङ नोट हामीहरूको 1 क्यालकुलेसन, यो calculation, यो calculation of cost of trading stock, यानि कि यो के हो त हाम्रो CTS हो। अब यसमा त पक्कै समस्या छैन होला है त, ल गर्न सक्नुहुन्छ यो पक्कै पनि। अब कस्ट अफ ट्रेडिङ स्टकमा सबैभन्दा सुरुमा के आउँछ? ओपनिङ स्टक आउँछ हैन। अब ओपनिङ स्टक कति दिएको छ त हेर्नु त क्वेसनमा, फटाफटी हेर्दै जाऊँ हामीहरू। ओपनिङ स्टक जम्मा 1,80,000 दिएको छ। अब एडिसनल इन्फर्मेसनमा के भन्नु त? अब ओपनिङ स्टक क्लोजिङ स्टकमा अन्डर भ्यालुड ओभर भ्यालुड भन्छ, कि त पर्सेन्टमा भन्छ कि त एमाउन्टमा भन्छ। यसमा पनि पक्कै समस्या नहोला अब हजुरहरूलाई। यहाँ हेर्नु त ओपनिङ स्टक 1,80,000 छ, ओपनिङ स्टक 1,80,000 छ। पहिले यो मैले लेखिदिएँ। ओपनिङ स्टक कति छ? 1,80,000। अब एडिसनल इन्फर्मेसनमा के भनेको छ हेर्नु त, यो opening stock was over valued. अब ओभर भ्यालुड भनौँ नि त, ओभर भ्यालुड भनौँ भने घटाउने, अन्डर भ्यालुड भनौँ भने जोड्ने हो क्या एमाउन्टमा दिँदा होइन, पर्सेन्टमा दिँदाखेरिको केसेस त हामीहरूलाई पक्कै पनि अब थाहा भइसकेको छ। हामीहरूलाई के भनौँ? Opening stock was over valued. Opening stock over valued भयो अरे, ओभर भ्यालुड धेर भएको छ भने त घटाउनु पर्यो नि त एक्चुअल निकाल्न, अनि अन्डर भ्यालुड थोर भएको छ भने एक्चुअल निकाल्न जोड्नु पर्यो। जम्मा यति सम्झिँदा भयो। ओभर भ्यालुड भनौँ भने घटाउने, अन्डर भ्यालुड भनौँ भने जोड्ने एमाउन्टमा दिँदा, पर्सेन्टमा दिँदाको कन्डिसन पक्कै पनि हामीहरूलाई थाहा छ। Opening stock was over valued 20,000। Opening stock के भइरहेको छ? ओभर भ्यालुड भइरहेको छ 20,000ले। अब ओभर भ्यालुड भनौँ भने घटाउने 20,000 गर्दाखेरि कति आउने रहेछ? 1,60,000 भनेर आउने रहेछ। गर्दै जानु। ओपनिङ स्टकमा हामीहरूले के जोड्नुपर्छ? पर्चेज भनेर जोड्नुपर्छ है त। यो चाहिँ purchase of trading goods, र मेटेरियलहरू पर्चेज गरेको कुरा, फिक्स एसेट्सहरू पर्चेज गरेको कुरा यहाँ हुनु हुँदैन है त। ल, मेसिनरी भन्छ, प्लान्ट भन्छ, इक्विपमेन्ट भन्छ, भेहिकल भन्छ, हो यस्तोहरू पर्चेज गरेको कुरा यहाँ इन्क्लुड हुनु हुँदैन। पर्चेज कति दिएको छ लु हेर्नु त यहाँनिर। यहाँ पर्चेज कति दिएको छ भनेदेखि पर्चेज 12 लाख दिएको छ। पर्चेज कति दिएको छ? 12 लाख, एक दस सय हजार दस हजार लाख 10 लाख। पर्चेज हामीहरूलाई 12 लाख दिएको छ होइन, पर्चेज 12 लाख दिएको छ। अब राइट लगाएका छौँ नि त, केही न केही भनेको छ एडिसनल इन्फर्मेसनमा। पर्चेजको बारेमा हामीहरूलाई के भन्दैछ भनेदेखि यहाँ हेर्नु त, यो purchase include 2 lakh for the purchase of the machinery हो। यसरी पर्चेजभित्र मेसिनरीहरू किनेको कुरा इन्क्लुड छ, पर्चेजभित्र प्लान्ट, इक्विपमेन्ट, भेहिकल, ल्यान्ड यस्तो फिक्स एसेट्सहरू किनेको कुरा इन्क्लुड छ भनेदेखि त्यसलाई हटाइदिनुपर्छ, त्यसलाई घटाइदिनुपर्छ। हामीहरूले अगाडि पनि बुझेको कुरा हो। पर्चेजभित्र 2 लाख रुपियाँ मेसिन किनेको कुरा इन्क्लुड रहेछ, त्यही भएर हामीहरू यसलाई हटाइदिन्छौँ 2 लाखलाई। एक दस सय हजार दस हजार लाख 2 लाख भने 12 लाखमा 2 लाख घटाउँदा एक दस सय हजार दस हजार लाख 10 लाख भनेर यसरी आउने रहेछ ओपनिङ स्टक। अनि यसमा के आउने रहेछ त? पर्चेज भनेर आयो है त। ल, पर्चेज गऱ्यौँ। पर्चेजभित्र हामीहरूले मेसिनहरू किनेको कुरा छ भने इन्क्लुड छ भने त्यसलाई घटाउनु पर्ने हुँदो रहेछ है त। ल, अब अनि यहाँभन्दा पछाडि क्यारिज अन पर्चेज, कस्टम ड्युटीहरूको कुरा आउँछ। हामीहरूलाई त थाहा छ नि त। अब यो किनेर ल्याइसकेपछि किनेर ल्याउँदा लागेको भाडा तिर्नुपर्ने हुनसक्छ। यो carriage on CARRIAG carriage on purchase भनेर यो किनेर ल्याउँदा लागेको भाडा, अनि कस्टम ड्युटी भन्सार महसुलहरू यस्तोलाई त हामीहरूले जोड्नुपर्ने हुन्छ। ल हेर्नु त, क्यारिज अन पर्चेज कति दिएको रहेछ हामीहरूलाई? क्यारिज अन पर्चेज भनेर 20,000 दिएको रहेछ, कस्टम ड्युटी 5,000, 20,000 र 5,000। क्यारिएज अन पर्चेज भनेको 20,000, कस्टम ड्युटी कति दिएको रहेछ? 5,000। अरू पनि छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू, ट्रान्सपोर्टेसन एक्सपेन्सेसहरू, लेबर कस्ट अथवा वेजेसहरू होइन, रोयल्टी अन प्रोडक्सनहरूको कुरा पनि जान्छ नि होइन। यही ठाउँमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि पक्कै पनि यसमा पनि झुकिनुहुन्न। र अब लेस गर्छौँ हामीहरू क्लोजिङ स्टकलाई। क्लोजिङ स्टकलाई हामीहरू के गर्छौँ? लेस गरिदिन्छौँ। ल हेर्नु त, यो क्लोजिङ स्टक कति दिएको छ त? क्लोजिङ स्टक हामीहरूलाई 2 लाख दिएको रहेछ। अब एडिसनलमा केही न केही भनेको छ। क्लोजिङ स्टक हामीहरूलाई 2 लाख दिएको रहेछ। अब एडिसनल इन्फर्मेसनमा हेर्नु त, एक दस सय हजार दस हजार लाख, यो 2 लाख दिएको रहेछ। अब एडिसनलमा के भनेको छ हेर्नु त क्लोजिङ स्टकको बारेमा।
क्लोजिङ स्टकको बारेमा के भन्दैछ भने closing stock was under valued. अब ओभर भ्यालुड अन्डर भ्यालुडको कन्डिसन हामीहरूलाई थाहा छ। अब ओभर भ्यालुड भनौँ भने घटाउने, अन्डर भ्यालुड भनौँ भने जोड्ने है त एमाउन्टमा दिँदा। अघि ओभर भ्यालुड भनेको थियो, हामीहरूले घटायौँ। अब यो त अन्डर भ्यालुड छ नि त, क्लोजिङ स्टक अन्डर भ्यालुड छ। अन्डर भ्यालुड भनेको कम्ती लेखा राखिराखेको छ, रेकर्ड राखिराखेको छ। कम्ती रेकर्ड राखिराखेको छ भने त एक्चुअल निकाल्नको लागि त थप्नु पर्यो नि त। त्यही भएर यो अन्डर भ्यालुड भनेको छ भने जोड्नु पर्यो है त। ल, एमाउन्टमा दिँदाखेरि 25,000 हामीहरू जोडिदिन्छौँ भने 2 लाखमा 25,000 जोड्दा 2,25,000 भनेर हामीहरूको यसरी आउने रहेछ। यो हामीहरू घटाइदिन्छौँ र यसलाई हामीहरू के भन्छौँ त? कस्ट अफ ट्रेडिङ स्टक भन्छौँ है त। यसलाई भन्छौँ कस्ट अफ ट्रेडिङ, यसलाई भन्छौँ कस्ट अफ ट्रेडिङ स्टक भनेर भन्छौँ। यो के हो त? सिटिएस हो। आउने रहेछ हेर्नु त, मासतिर हामीहरूको 1,60,000 आयो प्लस एक दस सय हजार दस लाख दस लाख दस लाख आयो प्लस 20 र 5ले कति हुन्छ? 25,000 भनेर आउने रहेछ। माइनस 2,25,000 1 2 3 गर्दाखेरि 9,60,000, यो 9,60,000 भनेर आउने रहेछ। 9,60,000 भनेर आउने रहेछ। यो 9,60,000 भनेर यसरी आउने रहेछ। यो भयो हामीहरूको कस्ट अफ ट्रेडिङ स्टक भयो। कस्ट अफ ट्रेडिङ स्टक भयो। गर्दै जानु ल, तपाईँहरूले पनि यो क्यालकुलेसनहरू चाहिँ गर्दै जानु होला। हामीहरूले एउटा खाका थाहा पाइहालेका छौँ। अब अरू खर्चहरू हेर्दै जाऊँ न त। अरू खर्च के के भएको छ भन्नु त? यो सेलेरी भएको रहेछ 2 लाख, सेलेरी 2 लाख रहेछ। सेलेरीमा एडिसनल इन्फर्मेसनमा केही पनि छैन। सेलेरी 2 लाख रहेछ। सेलेरी SALARIES salaries भनेको कति दिएको रहेछ? 2 लाख भनेर दिएको रहेछ सेलेरी। अब सेलेरीदेखि पछाडि अर्को के? अफिस एक्सपेन्सेस भनेर दिएको रहेछ 30,000। सार्ने नि मात्रै त हो। अफिस एक्सपेन्सेस भनेर दिएको रहेछ 30,000। यो भनेको हामीहरूको अफिस एक्सपेन्सेस भनेर दिएको रहेछ हामीहरूलाई कति हजार? अफिस एक्सपेन्सेस भनेर दिएको रहेछ यो 30,000। अब अफिस एक्सपेन्सेसदेखि अर्को के दिएको छ त? अफिस एक्सपेन्सेसदेखि टेलिफोन एन्ड इलेक्ट्रिसिटी भन्दैछ 18,000। केही न केही भनेको छ एडिसनलमा, हामीले राइट लगाएका छौँ है त। ल, telephone and electricity 18,000, telephone and electricity 18,000, TELEPHONE telephone and ELECTRICITY electricity यो 18,000। एडिसनलमा केही न केही भनेको छ। के भनेको छ हेरौँ त ल। टेलिफोन एन्ड इलेक्ट्रिसिटीको बारेमा, टेलिफोन एन्ड इलेक्ट्रिसिटीको बारेमा हामीहरूलाई के भन्दैछ भनेदेखि कहाँनिर भनेको थियो भनेदेखि कहाँ थियो यहाँनिर 25% हेर्नु त, 25% of telephone and electricity charge was paid for his personal purpose. अब 25% चाहिँ पर्सनल पर्पोज अरे, जम्मा त 100% हो नि त। 100%मा 25% पर्सनल पर्पोज हो भने पर्सनल पर्पोजको जाँदैन क्या, पर्सनल हाउस होल्ड डोमेस्टिक पर्पोजको जाँदैन। त्यही भएर 100%मा 25% पर्सनल पर्पोज हो भने त बाँकी रहेको 75% त बिजनेस पर्पोजै भयो नि त। त्यसरी बुझ्नु पर्यो ल। भने हेर्नु त, टेलिफोन एन्ड इलेक्ट्रिसिटी 18,000को 75%, किनभने 25% पर्सनल पर्पोज भयो। अब 25% पर्सनल पर्पोज भइसकेपछि बाँकी रहेको 75% चाहिँ के छ त? बिजनेस पर्पोज हुन्छ। यो 13,500 भनेर यसरी आउने रहेछ। 13,500 भनेर यसरी आउने रहेछ। टेलिफोन एन्ड इलेक्ट्रिसिटी भनेर आयो, टेलिफोन एन्ड इलेक्ट्रिसिटी भनेर आयो है त। ल, गर्दै जानु होला। 25% के हो त? पर्सनल पर्पोज हो। पर्सनल पर्पोजको जाँदैन भने बाँकी रहेको 75% मात्रै के रहेछ त? बिजनेस पर्पोजको रहेछ, त्यो मात्रै जान्छ है त। ल, अब फेरि भन्दैछ लिगल चार्ज भन्दैछ, एडिसनलमा केही भनेर रहेछ, कानुनी दस्तुरहरू रहेछ होइन। लिगल चार्ज भनेको विभिन्न कानुनी कामहरू गर्नुपर्ने हुनसक्छ, जसमा लयरलाई हायर गर्नुपर्ने हुनसक्छ, उसलाई पैसाहरू तिर्नु पर्ला, यस्तो खर्चहरू भन्न खोजेको क्या। लिगल चार्ज अथवा दर्ताहरू, नवीकरणहरू, दस्तुरहरू बुझाउनु पर्ने हुन्छ, त्यसलाई नि त भन्छ कानुनी दस्तुर भनेको। हेर्नु त, लिगल चार्ज भनेको 5,000, केही रहेन रहेछ एडिसनलमा, त्यही राखिदिन्छौँ हामीहरू। यो लिगल चार्ज भनेर दिएको रहेछ हामीहरूलाई कति हजार? 5,000 भनेर दिएको रहेछ। यो लिगल चार्ज पनि भयो। अब लिगल चार्जदेखि पछाडि अर्को के दिएको छ? ब्याड डेब्ट रिटर्न अफ भनेको छ। यसको बारेमा एडिसनलमा केही छैन। अब ब्याड डेब्ट रिटर्न अफ 6,000 दिएको रहेछ। ब्याड डेब्ट रिटर्न अफ 6,000 दिएको रहेछ। हेर्नु त, यो bad debt return off WRITTEN return off भनेर कति दिएको रहेछ त? 6,000 भनेर दिएको रहेछ। यो ब्याड डेब्ट रिटर्न अफ पनि भयो, डुबेको पैसा है त। ल, ब्याड डेब्ट रिटर्न अफ भनेको डुबेको पैसा खर्चमा देखाउन पाइन्छ। अब रिपेयर र डिप्रिसिएसनलाई एकछिनमा हेरौँला। ल, रिपेयर एन्ड मेन्टेनेन्स भनेको रहेछ यो रिपेयर र डिप्रिसिएसनलाई हामीहरू एकछिनमा हेरौँला, अरू गर्दै जाउँ भरे लास्टमा हेरौँला। अब यो इन्ट्रेस्ट अन ब्याङ्क लोन, ब्याङ्कबाट जुन लिएको ऋण हो त्यसको ब्याज। अब इन्ट्रेस्ट अन ब्याङ्क लोनलाई राख्न पाइन्छ पाइँदैन भन्ने कुरा लोनमा डिपेन्ड हुन्छ क्या। हेर्नु त, यो इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको 10,000 छ, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको हामीहरूको 10,000 छ। इन्ट्रेस्ट अन ब्याङ्क लोन, यो interest on bank loan, interest on bank loan भनेको कति छ त? ब्याङ्क लोन भनेको हामीहरूको 10,000 छ। अब एडिसनलमा के भनेको छ त? इन्ट्रेस्ट अन ब्याङ्क लोन 10,000 छ नि त। अब यो इन्ट्रेस्ट अन ब्याङ्क लोनलाई खर्चमा देखाउन पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ लोनमा डिपेन्ड हुन्छ। यदि लोन बिजनेस पर्पोजको लागि लिएको छ भने मात्रै इन्ट्रेस्टलाई खर्चमा देखाउन पाइन्छ क्या, नत्र पाइँदैन। लोन चाहिँ पर्सनल पर्पोजको लागि लियो भने त्यो इन्ट्रेस्टलाई खर्चमा देखाउन पाइँदैन। त्यही भएर हेर्नु त, यो एडिसनलमा के भनेको छ भने 50% of bank loan was use for his private purpose. अब 50% चाहिँ प्राइभेट पर्पोजको लागि युज गरेछ लोन। लोन 50% प्राइभेट पर्पोजको लागि युज गर्यो भने जम्मा 100% हुन्छ नि त। 100%मा 50% प्राइभेट पर्पोजको लागि युज गर्यो भने बाँकी रहेको 50% मात्रै बिजनेस पर्पोजको लागि युज गरेछ हो। 50% लोन मात्रै बिजनेस पर्पोजको लागि युज गर्यो भने यो ब्याज पनि 50% मात्रै जान्छ ल, नझुकिनु होला है त ल। 50% मात्रै जान्छ। कति आउने रहेछ यो? 5,000 भनेर हामीहरू लेखिदिन्छौँ। किनभने 50% लोन प्राइभेट पर्पोजको लागि प्रयोग गर्यो भने बाँकी रहेको 50% मात्रै बिजनेस पर्पोजको लागि प्रयोग गरो। त्यही भएर जति लोन बिजनेस पर्पोजको लागि प्रयोग गरेको छ ब्याज पनि त्यति प्रतिशत मात्रै जान्छ भनेर हामीहरूले बुझ्नुपर्छ। अब हेर्नु त, बिजनेस प्रमोसनल एक्सपेन्सेस भनेको बिजनेसको प्रमोसन गर्दा लागेको खर्च 18,000, यो बिजनेस एक्सपेन्सेसै हो। हेर्नु त, दिएको रहेछ हामीहरूलाई बिजनेस, यो बिजनेस प्रमोसनल एक्सपेन्सेस भनेर दिएको रहेछ। कति हजार? 18,000 दिएको रहेछ है त ल। बिजनेस प्रमोसनल एक्सपेन्सेस भनेर कति दिएको रहेछ? 18,000 भनेर दिएको रहेछ। अनि हाउस रेन्ट पनि गइहाल्छ। हेर्नु, यो घर भाडा तिरेको रहेछ होइन, घरमा अफिस थियो होला, त्यसको भाडा तिरो होला, यो जान्छ। हाउस रेन्ट रिसिभ चाहिँ जाँदैन। House rent receipt of an individual is related to final withholding income हो होइन, तर हाउस रेन्ट पेड भनेको छ भने चाहिँ त्यो जान्छ है त ल। घर भाडा भुक्तानी गरेको पैसा चाहिँ हामीहरूले बिजनेस एक्सपेन्सेसमा देखाउन पाउँछौँ, किनभने त्यो घरमा अफिस थियो होला, त्यसको भाडा तिरो होला, त्यही भएर यसलाई चाहिँ बिजनेस एक्सपेन्सेसमा देखाउन पाइन्छ। हाउस रेन्ट 12,000। हेर्नु त, यो हामीहरूलाई के दिएको रहेछ? हाउस रेन्ट भनेर कति दिएको रहेछ? यो 12,000 भनेर यसरी दिएको रहेछ। हाउस रेन्ट पनि हामीहरूको भयो। अब हाउस रेन्टदेखि पछाडि इन्कम ट्याक्स पेड जाँदैन, यो इन्कम ट्याक्स पेड 13,000 हो। अब 13,000 हो इन्कम ट्याक्स पेड होइन। अनि यहाँ के भनौँ भने 13,000 यो इन्कम ट्याक्स पेडभित्र 5,000 रुपियाँ चाहिँ के छ? करेन्ट इयरको एडभान्स हो क्या, एडभान्समा तिरेको। त्यो इन्कम ट्याक्स पेडभित्र 5,000 चाहिँ एडभान्स ट्याक्स पेड हो। अब एडभान्स ट्याक्स पेड चाहिँ स्टेप 3 मा जाने हो नि त। एडभान्स ट्याक्स पेड भनेको कहाँ जान्छ? ट्याक्स लाइबिलिटीमा भरे घटाउँछौँ हामीहरू एडभान्स ट्याक्स पेड। यो इन्कम ट्याक्स पेड जाँदैन, यहाँभित्र भएको एडभान्स ट्याक्स पेड चाहिँ स्टेप 3 मा जान्छ भरे। डोनेसन स्टेप 2 मा जान्छ, यो हामीहरूलाई थाहा छ। डोनेसन कहाँ जान्छ त? यो स्टेप 2 मा जान्छ है त ल। अनि रिजर्भ फन्ड भनेको जान्छ त, रिजर्भहरू सरप्लसहरूको कुरा जाँदैन है त। प्रोफिट र प्रोफिटबाट क्रिएट भएको कुरा केही पनि जाँदैन। नेट प्रोफिट भयो, रिजर्भ एन्ड सरप्लस भयो, रिजर्भ फन्ड भयो, सरप्लस मात्रै भयो, रिजर्भ फर फ्युचर कन्टिन्जेन्सी भयो, रिजर्भ फर फ्युचर, यस्तो केही पनि जाँदैन है त। रिजर्भ फर फ्युचर लसहरूको कुरा यो जाँदैन। अनि डिप्रिसिएसन र रिपेयरलाई एकछिनमा हेरौँला। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको आरडी हो नि त, आरडी भनेको एकछिनमा आउँछ है त हामीहरूको भरे ल। अब कमिसन अन सेल्स भनेको त्यो बिक्री गर्ने मान्छेलाई दिएको कमिसन, यो बिजनेसकै एक्सपेन्सेस हुन्छ 30,000 है त, सरी 3,000। कमिसन अन सेल्स भनेको 3,000 दिएको रहेछ। हेर्नु त हामीहरूलाई के दिएको रहेछ? Commission on sales, commission on के दिएको रहेछ? सेल्स भनेर दिएको रहेछ। कति हजार दिएको रहेछ त? कमिसन अन सेल्स भनेको 3,000 भनेर हामीहरूलाई दिएको रहेछ कमिसन अन सेल्स हैन। अब प्रोभिजनको कुरा जाँदै जाँदैन, हेर्नु प्रोभिजनको कुरा केही पनि जाँदैन। अब बोनस टु स्टाफ भनेको स्टाफहरूलाई दिएको बोनस कति रहेछ त? 10,000। बोनस टु स्टाफ 10,000 दिएको रहेछ है त ल। बोनस टु स्टाफ हेर्नु त, यो बोनस टु स्टाफ भनेर दिएको रहेछ। बोनस टु स्टाफ कति दिएको रहेछ? 10,000 भनेर दिएको रहेछ। स्टाफहरूलाई दिएको बोनस जान्छ। स्टाफहरूलाई दिएको ग्र्याच्युटीहरू, भन्नुको मतलब लामो समय काम गरिसकेपछि अर्गनाइजेसनबाट बिदा हुन लागेका, बिदा भएका कर्मचारीहरूलाई दिएको आर्थिक सहायता, आर्थिक पुरस्कारहरू हुन्छ नि, ग्र्याच्युटीहरू हो, त्यस्तो ग्र्याच्युटीहरूको कुरा, स्टाफहरूको युनिफर्महरूको कुरा, स्टाफ वेलफेयर एक्सपेन्सेसहरूको कुरा, यो सबै हामीहरूको कहाँ जान्छ त? यो सबै बिजनेसको एक्सपेन्सेसभित्र जान्छ है त। ल, नेट प्रफिट हामीहरूको गएन। ल, अब यहाँभन्दा पछाडि लगत्तै हामीहरू हेरौँ, यो डिप्रिसिएसनलाई हेरौँ है त। ल, अब यो के को डिप्रिसिएसन दिएको छ? यो मेसिनको डिप्रिसिएसन दिएको छ। यो के को डिप्रिसिएसन हो त? यो मेसिनको डिप्रिसिएसन हो। अब यहाँ माथि हामीहरूलाई मेसिनको डिप्रिसिएसन दिएर नि, माथि मेसिनको डिप्रिसिएसन दिएर फेरि मेसिन किनेको कुरा दिन्छ भने नि, फेरि मेसिन किनेको कुरा दिन्छ भने यो किनेको आधारमा नयाँ एलाएबल डिप्रिसिएसन निकाल्नुपर्छ। यो हामीहरूलाई थाहा छ। माथि हामीहरूलाई मेसिनको डिप्रिसिएसन दिएर फेरि एडिसनल इन्फर्मेसनमा मेसिन किनेको कुरा दिन्छ भने किनेको आधारमा इन्कम ट्याक्स एक्ट अनुसार नयाँ एलाएबल डिप्रिसिएसन निकाल्नुपर्छ, माथिको डिप्रिसिएसन जाँदैन है त। ल, अथवा कहिलेकाहीँ के पनि हुन्छ भने माथि हामीहरूलाई डिप्रिसिएसन दिन्छ अनि तल पनि माथि हामीहरूलाई मेसिनको डिप्रिसिएसन दिन्छ, तल पनि मेसिन किनेको कुरा दिन्छ, तर क्वेसनले के भनिदिन्छ भने त्यो माथि depreciation has been already charge in the above statement भनिदिन्छ क्या। अब यसरी depreciation has been already charge in the above statement भनौँ भने चाहिँ त्यो डाइरेक्ट एलाएबलै हुन्छ, फेरि निकाल्नु पर्दैन है त हामीहरूले। ल, बुझ्नुभयो नि। अब अहिलेको त के छ त? सामान्य कन्डिसन छ। जस्तै हामीहरूलाई यो माथि मेसिनको डिप्रिसिएसन दिएर फेरि यो मेसिनहरू किनेको कुरा दिन्छ भने हो, यो मेसिन किनेको आधारमा नयाँ हामीहरूले मेसिनको एलाएबल डिप्रिसिएसन निकाल्नुपर्छ, माथिको जाँदैन। तर माथि हामीहरूलाई मेसिनको डिप्रिसिएसन दियो अनि यहाँ तल पनि मेसिन किनेको कुरा दियो, तर अनि फेरि के भनौँ भने depreciation has been already charge in the above statement भनौँ भने त्यो माथिकै एलाएबल हुन्छ, फेरि निकाल्नु पर्दैन। ल, त्यो शब्दले फरक पार्छ, ख्याल गर्नु होला। Depreciation has been already charge in the above statement भनौँ भने त्यो माथि दिएको एबोभ स्टेटमेन्टमा अलरेडी डिप्रिसिएसन चार्ज भइसकेको छ भनौँ भने त्यो माथिकै डिप्रिसिएसन एलाएबल बनिन्छ है त। ल, नझुकिनु होला। अब अहिले चाहिँ के भयो त? माथि मेसिनको डिप्रिसिएसन दियो अनि फेरि मेसिनहरू किनेको कुरा दिएको छ भने यो किनेको आधारमा नयाँ मेसिनको एलाएबल डिप्रिसिएसन निकाल्नुपर्छ। हामीहरू कहाँ जान्छौँ त? वर्किङ नोट नम्बर 2 मा जान्छौँ। हेर्नु त, वर्किङ नोट 2 मा क्यालकुलेसन, यो क्यालकुलेसन अफ एलाएबल, यो एलाएबल डिप्रिसिएसन भनेर लेख्छौँ है त मेसिनको। ल, अब मेसिन भनेको कुन ब्लकमा पर्छ भन्नु त? मेसिन भनेको ब्लक डीमा पर्छ। मेसिन भनेको कुन ब्लकमा पर्छ? मेसिन भनेको ब्लक डीमा पर्छ। त्यही भएर यहाँ के लेखिदिन्छौँ? ब्लक हामीहरू डी भनेर लेख्छौँ। ल, अब सबैभन्दा सुरुमा डिप्रिसिएसन कसरी काटिन्छ? सुरुमा हामीहरूको ओपनिङ डब्लुडिबी हुन्छ। डिप्रिसिएसन क्यालकुलेट गर्ने तरिका हामीहरूलाई पक्कै पनि थाहा छ। यो ओपनिङ डब्लुडिबी छैन क्वेसनमा। त्यहाँभन्दा पछाडि हामीहरू एडिसन ड्युरिङ the year गर्छौँ। यो addition during the year, addition during the year, addition during the इयरमा त हामीहरूले किनेको आधारमा हुन्छ नि त। एडिसन ड्युरिङ the इयरमा हामीहरूले किनेको आधारमा हुन्छ। कहिले किनेको छ लु भन्नु त? एडिसन ड्युरिङ the year भनेको किनेको आधारमा हुन्छ। 2 लाख रुपियाँको मेसिन पर्चेज गरेको छ, असोजमा पर्चेज गरेको छ। अश्विन भनेको त असोज हो नि त, हो, त्यही भएर यहाँ हेर्नु त अश्विनमा पर्चेज गरेको रहेछ 2 लाख। अब असोजमा पर्चेज गर्यो भने कति हुन्छ भन्नु त? असोज भन्यो भने त 3/3 भइहाल्यो होइन। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर र पुस, यो त 3/3 हो। माघ, फागुन, चैत 2/3 हो। वैशाख, जेठ, असाढ 1/3 हो। यो त कति सजिलो भो भनेर गर्ने, खुरुखुरु लेखिदिइहाल्ने। यो आउने रहेछ हामीहरूको कति त? 2 लाख भनेर आउने रहेछ। त्यहाँभन्दा पछाडि हामीहरू के गर्छौँ? यो डिस्पोजल ड्युरिङ the year, यो डिस्पोजल, यो during the year, disposal during the year भनेको बेचेको जान्छ है त। ल, डिस्पोजल ड्युरिङ the इयरमा के जान्छ? डिस्पोजल ड्युरिङ the इयरमा बेचेको जान्छ, छैन दिएको। यो क्वेसनमा छ त डिस्पोजल ड्युरिङ the year? यो क्वेसनमा डिस्पोजल ड्युरिङ the year छैन। यति गर्दा हामीहरूको के आउँछ? यो डिप्रिसिएसन बेसिस भ्याल्यु भनेर आउँछ। डिप्रिसिएसन बेसिस भ्यालु कति हुन्छ त? यो 2 लाख हुन्छ होइन। र त्यहाँभन्दा पछाडि हामीहरूको के हुन्छ? रेट अफ डिप्रिसिएसनको रेट। लु भन्नु त डिप्रिसिएसनको रेट कति हुन्छ त ब्लक डीमा? डिप्रिसिएसनको रेट त ब्लक डीमा त 15% हुन्छ। लु हेर्नु त, अब यो गर्दाखेरि हामीहरूको के आयो त? एलाएबल डिप्रिसिएसन भनेर आउने रहेछ। डिप्रिसिएसनको रेट कति हुन्छ त हामीहरूको ब्लक डीमा? 15% हुन्छ। 15 दुना कति हुन्छ त? यो 30,000 हुन्छ है त। ल, 15 दुना कति भयो त? 30,000 हामीहरूको एलाएबल डिप्रिसिएसन भयो मेसिनको, एलाएबल डिप्रिसिएसन अन मेसिनरी। हेर्नु त, यो allowable depreciation on machinery यो कहाँ गऱ्यौँ हामीहरूले?
वर्किङ नोट कहाँ गऱ्यौँ? 2 मा गऱ्यौँ। ल धर्को भन्दा उता नजाओस् है त तपाईँहरूको। ल एक्जाममा चाहिँ यो धर्को भन्दा उता चाहिँ नलेख्नु होला यस्तो अक्षरहरू। यो 30,000 आयो। अब डिप्रिसिएसन त सक्यो, अब हामीहरूलाई रिपेयर पनि दिएको छ। अब यो रिपेयर चाहिँ के को त? यो रिपेयर के को त? क्वेसनले के को भनेकै छैन। भनेन भनेदेखि यो मेसिनभन्दा फाल्टुकै हो भनेर मान्दा पनि भयो होइन। तर अब हामीहरूले के मान्नु पर्यो भने हामीहरूलाई त अहिले त जम्मा मेसिनकै मात्रै इन्फर्मेसन दिएको छ नि त यो क्वेसनमा। यो क्वेसनमा त मेसिनकै मात्रै इन्फर्मेसन दिएको छ नि त, त्यही भएर यो रिपेयर के, यो रिपेयर मेसिनकै हो भनेर मानेर गरिदिने है त। ल यो रिपेयर के को हो? मेसिनकै हो भनेर मानेर गरिदिने। भनेको त छैन, हामीहरूले मानेर गरेको भन्न खोजेको क्या, बुझ्नुभयो नि। अब तपाईँहरूले यसरी गर्न पनि सक्नुहुन्छ, यो रिपेयर चाहिँ मेसिनभन्दा फाल्टु एसिड्सको हो भनेर मान्नुभयो भने, यो रिपेयर मेसिनभन्दा फाल्टु एसिड्सको हो भनेर मान्नुभयो भने अब मेसिनभन्दा फाल्टु एसिड्सको रिपेयर हो, तर मेसिनभन्दा फाल्टु एसिड्सको इन्फर्मेसन दिएन भने यो यही नै मेसिनभन्दा फाल्टु एसिड्सको एलाएबल रिपेयर भइदिन्छ क्या, त्यस्तो हुन्छ। तर अब हामीहरूले चाहिँ के गरेर गरौँ भनेदेखि हामीहरूलाई अहिले मेसिनको इन्फर्मेसन दिएको छ होइन, अनि यो मेसिनकै डिप्रिसिएसन हो, यो रिपेयर भनेन, त्यही भएर यो पनि मेसिनकै रिपेयर हो भनेर मान्ने। ल अब मेसिनको रिपेयर हो भनेर मानिसकेपछि मेसिनको एलाएबल रिपेयर निकालिदिन्छौँ हामीहरू। ल हेर्नु त, क्यालकुलेसन अफ एलाएबल रिपेयर भनेर गर्छौँ है त। ल यतापट्टि म गएँ वर्किङ नोट नम्बर 3 मा म गएँ। हेर्नु त यो वर्किङ नोट नम्बर कतिमा? 3 मा। क्यालकुलेसन अफ एलाएबल, यो क्यालकुलेसन अफ एलाएबल के त? रिपेयर के को? मेसिनको है त। के को त? मेसिनको, किनभने के को भनेकै छैन त्यहाँ, रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भनौँ, जम्मा क्वेसनमा एउटा मेसिन मात्रै दिएको छ, त्यही भएर त्यही मेसिनको हो भनेर हामीहरूले मान्यौँ भने अब के गर्ने? अब मेसिनको अब होइन भन्न पनि पाइयो। हेर्नु तपाईँहरू मेसिनको यो होइन भन्नुभयो भने त्यो मेसिनभन्दा फाल्टु एसिड्सको हो रिपेयर। अब मेसिनभन्दा फाल्टु एसिड्सको रिपेयर त हो, तर खोइ त मेसिनभन्दा फाल्टु एसिड्स दिएकै छैन नि त, भने त्यही एलाएबल हुन्छ क्या। एसिड्सहरूको इन्फर्मेसनै नदिकन डिप्रिसिएसन र रिपेयर दियो भने त्यो डाइरेक्ट अटोमेटिकल्ली के हुन्छ? एलाएबल रिपेयर, एलाएबल डिप्रिसिएसन हुन्छ। एसिड्सको इन्फर्मेसनै दिँदैन तर डिप्रिसिएसन चाहिँ र रिपेयर चाहिँ दिन्छ भने त्यो इन्फर्मेसनै नदिकन दिएको डिप्रिसिएसन र रिपेयर त्यो एलाएबल भइदिन्छ हाम्रो लागि। ल अर्को कुनै विकल्पै हुँदैन हामीलाई। ल हेर्नु त, अब अहिले चाहिँ के भयो त? त्यो दिएको रिपेयर पनि मेसिनकै हो भनेर भन्यौँ, अब मेसिनको रिपेयर हो भन्यौँ, अनि मेसिनको त इन्फर्मेसन दिएको छ भने एलाएबल निकाल्नु पर्यो रिपेयर। ल अब रिपेयरमा जम्मा 7% मात्रै खर्च देखाउन पाइन्छ, यो हामीहरूले भनेको होइन, आयकर ऐनले नि यसरी भन्छ, यस्तो बोल्छ। त्यही भएर रिपेयरमा कति प्रतिशत खर्च देखाउन पाइन्छ? 7%। के को? डिप्रिसिएसन बेसिस भ्यालुको। लु यो डिप्रिसिएसन बेसिस भ्यालुको हेर्नु त, यो डिप्रिसिएसन बेसिस भ्यालु कति दिएको छ? 2 लाख। 7% अफ रुपिज 2 लाख भनेर लेख्छौँ। हेर्नु त यो रिपेयरमा कति प्रतिशत खर्च देखाउन पाइन्छ? 7% खर्च देखाउन पाइन्छ। के को? डिप्रिसिएसन बेसिस भ्यालुको। 7 दुना कति हजार हुन्छ? 14,000 हुन्छ। 14,000 अर एक्चुअल रिपेयर, एक्चुअल रिपेयर भनेको त गिभन इन the question हुन्छ, एक्चुअल रिपेयर भनेको त गिभन इन the question हुन्छ। क्वेसनले कति प्रोभाइड गरेको छ? 5,000। कहाँ छ? यो अघि भर्खर हेरेको हामीहरूले, कहाँ छ? अघि भर्खर हेरेको। यहाँ हेर्नु त एक्चुअल रिपेयर भनेको कति दिएको छ? 5,000। Which ever is lower, दुईटा मध्ये जुन सानो छ त्यही खर्चमा देखाइदिने। ल हेर्नु त कति रहेछ, जुन सानो छ त्यही हामीहरूको के हुन्छ? एलाएबल रिपेयर हुन्छ है त। ल एलाएबल रिपेयर भइदिन्छ। एलाएबल रिपेयर कति हजार रहेछ त? 5,000 रहेछ। ए के साह्रो सजिलो, अझमा लाग्दैन तपाईँहरूलाई बेला बेला के साह्रो एउटै क्वेसन दिएको भनेर। एलाएबल रिपेयर हाम्रो कति रहेछ त? 5,000 रहेछ है त। ल यो के भयो हाम्रो? एलाएबल रिपेयर भयो। लु हेर्नु त यो एलाएबल रिपेयर भयो है त। एलाएबल रिपेयर कति भयो त हाम्रो? 5,000 भयो। यसरी हामीहरू लेखिदिन्छौँ। लु खर्च, यो सबै हामीहरूको खर्च हो है त। डिप्रिसिएसन र रिपेयर पनि लेख्यौँ, प्रोभिजनहरू जाँदैन, हामीहरूले सक्यौँ होला है त। बोनस टु स्टाफ पनि लेख्यौँ। अब एडिसनलमा अरू छुटपुट खर्चहरू छैन, किनभने ओपनिङ स्टक क्लोजिङ स्टकको बारेमा सक्यो, पर्चेजको बारेमा सक्यो, टेलिफोन इलेक्ट्रिसिटीको बारेमा सक्यो, ब्याङ्क लोनको बारेमा सक्यो। लु सबै सक्यो होला, सबै सक्यो। लु यसलाई के भनिन्छ भन्नु त? Total allowable deduction. यो हाम्रो लागि के हो त भन्नु त? Total allowable deduction, total allowable deduction, DDUCTION, deduction before, total allowable deduction before PCC and RD भनिन्छ हैन। अब यो क्वेसनमा आरडी छ, total allowable deduction before RD भनिदिउँ, किनभने यहाँ त आरडी मात्रै छ। वास्तवमा हामीले लेखेको त यो total allowable deduction before PCC and RD हो।
भापो पिसिसी लेख्नु छैन त के लेख्नु भन्ने आरडी लेख्ने। लु हेर्नु त, यो सबै गर्दाखेरि कति आउने रहेछ खर्च? 30 5ले 35,000, 35 र 10ले 45,000 होइन, 30 5 35, 10 45, 46 48, 48 र 12ले 60,000 हुन्छ, 60 र 18ले 78,000 हुन्छ होइन, 78 र 5ले 78 र 5ले कति हुन्छ? 79 80 81 82 83,000 हुन्छ। 83 र 6ले कति हुन्छ? 83 84 85 86 87 88 89, यो 94,000, अनि 94,000, ल 94,000 94,000 94,000 प्लस अनि 13,500, 13,500 प्लस अनि 30,000, 30,000 प्लस 2 लाख 11,60,000, 11,60,000 1 2 3 गर्दा आउने रहेछ 12,97,500 हो। गर्नु ल, तपाईँहरू पनि बिग्रिन सक्छ है, फेरि मुखैले म त ड्याङड्याङ्गै गरिदिन थालेँ। 12,97,500, 12,97,500 भनेर आउने रहेछ। 30 5 35, 30 5 35, 10 45, 46 48 48, 48 र 12ले हामीहरूको 60, 60 र यो 78, 78 79 80 81 82 83, 83 र 6ले 84 85 86 87 88 89 र 5ले आउँछ हामीहरूको 94, 94 प्लस 13,500 प्लस, ल ठिक छ होला, यति नै होला है त। ल मैले छोडिदिएँ, तपाईँहरूले पनि जोड्नु होला। ल यो गर्दाखेरि हामीहरूको के भयो भन्नु त, त्यो माथि हामीहरूको आम्दानी थियो, यो माथि हामीहरूको आम्दानी थियो, आम्दानीमा यो खर्च घटाउँदाखेरि के आउँछ? आम्दानीमा खर्च घटाउँदाखेरि हामीहरूको आउँछ एडजस्टेड, आम्दानीमा खर्च घटाउँदा हामीहरूको एडजस्टेड ट्याक्सेबल, आम्दानीमा खर्च घटाउँदा adjusted taxable income, adjusted taxable income before loss भनेर आउँछ है त। ल कति आउने रहेछ लु भन्नु त, माथि हाम्रो आम्दानी कति छ? आम्दानी हामीहरूको 31,24,000, 31,24,000, 31,24,000 मा 12,97,500 घटाउँदाखेरि 18,26,500, 18,26,500। तपाईँहरूले पनि गर्नु ल, क्यालकुलेसनमा इरर हुनसक्छ है त फेरि यतापट्टि। ल यसमा अब के गर्नु पर्यो, लेस हेर्नु त, adjusted taxable income before loss भयो। अब यसमा के गर्नु पर्यो, बिजनेस लस घटाउनु पर्यो। बिजनेस हामीहरूले लस घटाउनु पर्यो। अब बिजनेस लस छ त यो क्वेसनमा छैन, हामीहरूले पढी मर्दा अघि भेटेका छैनौँ है त। यति गर्दाखेरि अब के भनिन्छ त, अब आउनेलाई भनिन्छ adjusted taxable income, adjusted taxable income हेर्दै जानु ल, adjusted taxable income, income for RD भनेर भनिन्छ। यो स्टेपहरू त हो, 18,26,500 भनेर आउँछ। अब यसमा हामीहरू के गरिदिन्छौँ त भन्नु त, यसमा हामीहरू गराइदिन्छौँ लेस एलाएबल आरडी भनेर गर्छौँ है त। ल अब के गर्नुपर्छ, एलाएबल आरडी। अब आरडी भनेको रिसर्च एन्ड डेभलपमेन्टमा, खोज अनुसन्धानमा 50% खर्च देखाउन पाइन्छ क्या अधिकतम। के को 50% त यही आएकोको 18,26,500 खोज अनुसन्धानमा के गर्न पाइन्छ, 50% खर्च देखाउन पाइन्छ के को, त्यसको। अर एक्चुअल आरडी क्वेसनमा दिएको हुन्छ, actual research and development cost क्वेसनमा दिएको हुन्छ, which ever is lower. यो गर्दाखेरि कति हुन्छ भन्नु त, 9,13,250 होला, 9,13,250 होला। अनि यसको एक्चुअल आरडी भनेको actual research and development cost कति दिएको छ, actual research and development cost कति 50,000 दिएको छ। ल हेर्दै जानु, पिसिसी छैन, actual research and development cost कति दिएको छ त 50,000 दिएको छ। Which ever is lower, कुन कम्ती आयो भन्नु त, यो 50,000 कम्ती आयो, उतापट्टि लगेर हामीहरू घटाइदिन्छौँ र यसलाई हामीहरू के भन्छौँ भन्नु त, एसेसेबल इन्कम फ्रम बिजनेस। यो assessable income from के भनिन्छ त, यो बिजनेस भनेर भनिन्छ। कति आउने रहेछ लु भन्नु घटाउँदा, यो घटाउँदा 18,26,500, 18,26,500 माइनस 50,000 गर्दा 17,76,000, 17,76,500। तपाईँहरूले पनि क्यालकुलेसन चाहिँ गरिदिनु होला। ल अब यो बिजनेसबाट पैसा त कमायो, अब बिजनेस गर्ने मान्छेले त लगानीबाट पनि त पैसा कमाएको हुन्छ। अब इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ यी, अब इन्कम फ्रम के हुन्छ त हामीहरूको इन्भेस्टमेन्ट हुन्छ। अब इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ। अब लगानीबाट के के कमाउँछ त हामीहरूलाई त थाहा छ नि त, लगानी गरेर मान्छेले के के कमाउँछ भन्ने कुरा त हामीहरूलाई थाहा छ। अब क्वेसनमा के के दिएको छ, हामीहरूले 8-9 वटा पोइन्टहरू पनि लेखेको छ नि त, लगानी इन्भेस्टमेन्टबाट यो यो कमाउँछ भनेर लेखेको छ, हेर्नु ल, त्यो हेर्दै हेर्दै गर्नु होला। ल हेर्नु त, इन्भेस्टमेन्टबाट के एउटा नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको छ आफ्टर टिडिएस। एग्रिकल्चर इन्कम चाहिँ नन ट्याक्सेबल हो है त, ल जाँदैन।
काहीँ पनि। अघि हामीले डिस्कस गर्दैथ्यौँ नि एग्रिकल्चर इन्कमको बारेमा। नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेर दिएको छ, यो इन्भेस्टमेन्टमा जान्छ। आफ्टर टिडिएस भनौँ भने ग्रस बनाउनु पर्यो है त ल। Natural resources payment receive, commission रिसिभहरू, royalty रिसिभहरूमा त 15% कर काटिएको हुन्छ नि त, यसलाई ग्रस बनाउनु पर्यो क्या, डिभाइड बाई 85 इन्टु 100 गरेर। नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको 1,27,500। नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको हेर्नु त, यो natural RESOURCES resources, यो payment, natural resources payment receive भनेर दिएको रहेछ। हेर्नु त, त्यो नेट भनौँ भने ग्रस बनाउनु पर्छ। अब नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ कति दिएको छ त? नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ 1,27,500 दिएको रहेछ, 1,27,500 दिएको रहेछ। डिभाइड बाई 85 इन्टु के भयो त? यो 100 भयो। लु हेर्नु त, 1,27,500 डिभाइड बाई 85 इन्टु 100 गर्दाखेरि 1,50,000 भनेर आउने रहेछ। यो 1,50,000 भनेर आउने रहेछ नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ। अनि अर्को के दिएको छ त? Gain on sales of securities, सेक्युरिटिजहरू सेयरहरू भन्न खोजेको ल, सेयरहरू बेचेर आएको भनेर सम्झिनु होला। केही भनेन भने लिस्टेड कम्पनीको सेयर बेचेर आएको नाफा रहेछ भनेर सम्झिने ल। सेयरहरू बेचेर आएको नाफा अथवा सेक्युरिटिजहरू बेचेर आएको नाफा हामीहरू कहाँ जान्छ? इन्भेस्टमेन्टमा। 20,000 भयो gain on sales of securities. यो दिएको रहेछ gain on sales of securities, SECURITIES securities भनेर 20,000 भनेर दिएको रहेछ। ल यो यति गर्दाखेरि के आउँछ हामीहरूको भन्नु त? यो assessable income from अब इन्भेस्टमेन्ट भयो, अरू इन्भेस्टमेन्टमा जाने पोइन्ट दिएको छैन। यो 1 लाख कति भयो त? 70,000 भयो। यो कति भयो त? 1,70,000 भयो भन्दै ल अब तपाईहरुले यसको स्टेप 2 स्टेप 3 हरू गर्न सक्नुहुन्छ। स्टेप 3 त भनेको छैन, यसको स्टेप 2 पक्कै पनि गर्न सक्नुहुन्छ है त। ल स्टेप 3 गर्नु परेन यो क्वेसनमा, स्टेप 2 पक्कै पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यो स्टेप 2 लाई तपाईहरुले गर्नु ल, कि गरौँ भन्नु त फेरि तपाईहरुलाई पनि भरे झुकिनु भयो भने समस्या होला। हेर्नु त फटाफटी गरिहालौँ। स्टेप 2 मा हामीहरू जान्छौँ, स्टेप 2 मा जान्छौँ, यो स्टेप 2 मा जान्छौँ। कम्प्युटेसन, यो कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर लेख्छौँ है त। ल computation of taxable income. Taxable income भनेको अब कमाएर त ल्यायो, अब कमाएर ल्याएको सबै पैसामा कर लाग्दैन, कमाएर ल्याएको पैसामध्ये कति पैसामा कर लाग्छ त, त्यो कर लाग्ने किसिमको आम्दानी हामीहरू क्यालकुलेट गर्दैछौँ। ल यहाँनिर हुन्छ हामीहरूको पार्टिकुलर हुन्छ, अनि फेरि हुन्छ रुपिज हुन्छ, अनि फेरि के लेख्छौँ रुपिज। जम्मा तीनवटा सेक्टरबाट आएको आम्दानी हुन्छ। एउटा हामीहरूको एसेसेबल इन्कम फ्रम के हुन्छ त? एसेसेबल इन्कम फ्रम बिजनेस भन्ने हुन्छ, र अर्को के हुन्छ? Assessable income from यो इन्भेस्टमेन्ट भन्ने हुन्छ है त। ल बिजनेसबाट कति आएको छ हेर्नु त। ल बिजनेसबाट कति कमाएर ल्याएको छ त? यहाँ बिजनेसबाट कमाएर ल्याएको छ 17,76,500, 17,76,500, 17,76,500 भनेर ल्याएको रहेछ। इन्भेस्टमेन्टबाट कति कमाएर पो ल्यायो? इन्भेस्टमेन्टबाट कति कमाएर ल्यायो हेर्नु त यहाँनिर कति सजिलो छ नि हो। म त 1,70,000, 1,70,000, 1,70,000 ल्याएको रहेछ इन्भेस्टमेन्टबाट। अब रोजगारीबाट पनि ल्याउँछ कहिलेकाहीँ, तर यो क्वेसनमा छैन। यसलाई भनिन्छ के? टोटल एसेसेबल इन्कम है त। ल यसलाई भनिन्छ टोटल एसेसेबल के भनिन्छ? यो इन्कम भनेर भनिन्छ। कति आउने रहेछ भन्नु त? 17,76,000, 17,76,500 प्लस 1,70,000 1 2 3 गर्दाखेरि 19,46,500, यो 19,46,500 भनेर आउने रहेछ। ल अब यहाँभन्दा पछाडि हामीहरू के गर्छौँ? लेस एलाएबल रिडक्सन भनेर गर्छौँ है त। एलाएबल के गर्छौँ त? रिडक्सन भनेर गर्छौँ। एलाएबल रिडक्सनमा दुईटा कुरा अथवा कमन डिडक्सन भन्छ। यहाँनिर दुईटा कुरा, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन जान्छ। यहाँ के जान्छ? RETIREMENT retirement fund contribution र रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन भनेर जान्छ क्या, दुईटा कुरा। अर्को के जान्छ? डोनेसन। यदि क्वेसनमा अब हामीहरूलाई contribution to citizen investment trust अथवा कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनौँ भने मात्रै त रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन हुन्छ, नत्र त हुँदैन नि त, यो गर्नु परेन। अब डोनेसन दिएको छ कि छैन यो क्वेसनमा हेर्नु त, दिएको छ जस्तो लाग्यो, डोनेसन दिएको छ। अब डोनेसन कसलाई दिएको त? केही भनेन भने एप्रुभ इन्स्टिट्युसनलाई दिएको, एप्रुभ बाई आइआरडी।
एप्रुभ अर्गनाइजेसनलाई दिएको भन्दा भयो अथवा ट्याक्स एक्जुम्ट इन्टिटीलाई दिएको भन्दा भयो। ट्याक्स एक्जुम्ट इन्टिटी भनेको त्यही पब्लिक स्कुलहरू, आश्रमहरू, पब्लिक प्लेसेसहरू, पब्लिक हस्पिटलहरू भन्न खोजेको है त ल। त्यसलाई ट्याक्स एक्जुम्ट इन्टिटी भन्दा पनि भयो अथवा एप्रुभ अर्गनाइजेसन भन्दा पनि भयो ल। त्यही भएर यो डोनेसन मात्रै भन्नु, कसलाई दिएको केही भनेन भने यो के त approve organisation, donation to approve APPROV approve ORG organisation, approve अर्गनाइजेसनलाई दिएको डोनेसन कति प्रतिशत हुन्छ? डोनेसन 5% हो। के को? अब के को गरिन्छ त 5%? यदि पिसिसी र आरडी घटाइसकेको छ भने पिसिसी र आरडी घटाउनुभन्दा अगाडिको इन्कम। अब पिसिसी र आरडी त घटाइसकेको छ, त्यही भएर यहाँ हेर्नु त यो पिसिसी र आरडी घटाउनुभन्दा अगाडिको 18,26,500, 18,26,500, 18,26,500 पिसिसी र आरडी घटाउनुभन्दा अगाडिकोमा इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टबाट आएको जोड्ने। अब इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टबाट भनेको कति छ त? 1,70,000 छ। पिसिसी र आरडी घटाउनुभन्दा अगाडिकोमा प्लस इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टबाट आएको जोड्ने, इन्भेस्टमेन्टबाट आएको प्लस इम्प्लोइमेन्टबाट छैन अहिले, अनि यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन घटाउने, भए पो घटाउनु भएको थियो भने पो घटाउनु त छैन भने त्यो पनि जिरो। हामीहरूलाई थाहा छ नि यो प्रोसेस, नझुकिनु है त एक्जाममा ल, झुकिन पाइएन है त। अब चाहिँ यो पिसिसी र आरडी घटाउनुभन्दा अगाडिकोमा होइन इन्भेस्टमेन्टबाट आएको इम्प्लोइमेन्टबाट आएको जोड्ने र रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन घटाउने। यो 18,26,500, 18,26,500 प्लस 1,70,000 गर्ने को 5% 0.05 गर्दा 79,825, यो 79,825 भनेर आउने रहेछ ल। अर एक्चुअल, यो एक्चुअल डोनेसन कति दिएको छ त क्वेसनमा? Given in the question, actual donation भनेको त गिभन इन the question छ, क्वेसनमा कति दिएको छ त एक्चुअल डोनेसन? 5,000। अर यसको म्याक्सिमम लिमिट कति हुन्छ त? यसको म्याक्सिमम लिमिट भनेको के हुन्छ? म्याक्सिमम लिमिट डोनेसनको कति भन्नु त? 1 लाख होइन त, 1 लाख हो ल। गर्दाखेरि कति आयो त हामीहरूको? 5,000 भनेर आउने रहेछ। लु यसलाई के भनिन्छ? ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन। यसलाई के भनिन्छ? Taxable income before exemption. यसका स्टेपहरू त थाहा छ नि त हामीहरूलाई होइन? हेर्नु त टोटल एसेसेबल इन्कममा एलाएबल रिडक्सनमा यो दुईटा कुरा घटाइसकेपछि के आउँछ? ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन आउँछ। कति आउने रहेछ भन्नु त? यो 19,46,000, 19,46,500 माइनस 5,000 गर्दा 19,41,500 भनेर यसरी आउने रहेछ। अब यहाँभन्दा पछाडि हामीहरू के गर्छौँ त? लेस एक्जुम्सन घटाउँछौँ है त ल। यहाँभन्दा पछाडि के घटाउँछौँ? एक्जुम्सन घटाउँछौँ। अब एक्जुम्सनमा 7वटा exemption, life insurance, health insurance, remote area pension, foreign disable, private building insurance exemption, जम्मा 7वटा एक्जुम्सन हो नि त एक्जुम्सनमा त। अब यहाँ दिएको छ कि छैन एक्जुम्सनहरू? हेर्नु त यहाँ दिएको छ एक्जुम्सनहरू, सेलेरी, अफिस, यो एक्जुम्सनमा हामीहरूलाई प्राय लाइफ इन्सुरेन्स दिन्छ, छैन पो रहेछ त। लाइफ इन्सुरेन्स दिन्थ्यो प्राय, छैन रहेछ। गजब बेजती सजिलो दियो, ए के साह्रो सजिलो, ए प्याक्ल्याकै लड्नु जस्तो। हेर्नु त यति सजिलो एक्जाममा दियो भने त बुरुक्क उठ्ने अनि खुरुक्क बाहिर जाने, एउटा टिकटक भिडियो बनाउने, भित्र आएर फेरि एक्जाम लेख्ने। यति धेरै नै सजिलो दियो भने त दिएकै छैन रहेछ। एक्जुम्सन थियो भने हेरेर लेख्नु, तपाईँहरूलाई थाहा छ अब यो कुरा ल। भेटिनँ मैले चाहिँ। एक्जुम्सन हामीहरूको के भयो? निल भयो ल। अब यो गर्दाखेरि के आउँछ त? अब यो यसलाई भनिन्छ ट्याक्सेबल इन्कम, यो taxable income including capital gain भन्यो है त ल। यसलाई भन्यो इन्क्लुडिङ क्यापिटल गेन भनिन्छ ल, क्यापिटल गेन भनेर भनिन्छ ल। यो गेन भनेर भनिन्छ। कति आउने रहेछ? 19,41,500 भनेर आउने रहेछ। अब यसमा के घटाइदिने? क्यापिटल गेन घटाइदिने, लेस यसमा के घटाउने अरे? क्यापिटल गेन घटाउने। अब यसमा क्यापिटल गेन घटाउने, क्यापिटल गेन के छ भन्नु त? Gain on sales of securities. यो गेन अन सेल्स अफ के छ त? सेक्युरिटिज छ है त, SECURITIS, securities भनेको त्यही सेयर डिभेन्चरहरू भन्न खोजेको है त ल। Gain on sales of securities कति छ लु भन्नु त? Gain on sales of securities भनेको gain on sales of securities 20,000 छ, यसमा छुट्टै कर लाग्छ, त्यही भएर यसलाई घटाइदिने 20,000 ल, 20,000 gain on sales of securities है त ल। Gain on sales of securities घटाइदिने, यसलाई के भनिन्छ? Taxable income excluding capital gain, taxable income excluding capital gain, excluding capital gain भनेर भनिन्छ ल। यो क्यापिटल गेन भनेर भनिन्छ। कति आउने रहेछ भन्नु त? 19,21,500 भनेर आउने रहेछ ल। 19,21,500 भनेर यसरी आउने रहेछ। अब हामीहरू कहाँ जान्छौँ? ट्याक्स लाइबिलिटीमा जान्छौँ। यो जुन सेक्युरिटिज बेच्दाखेरि भएको नाफा छ नि, सेक्युरिटिज भनेको त्यही सेयर बेच्दा भएको नाफा भनेर मान्ने। अब लिस्टेड कम्पनी कि not listed केही भनेन भने लिस्टेड कम्पनीको सेयर बेच्दा भएको नाफा भनेर मान्ने। अब लिस्टेड कम्पनीको सेयरको पनि 365 दिनभन्दा कम्ती कि 365 दिनभन्दा बढी हो त, केही भनेन भने 365 दिनभन्दा बढीमा बेचो भनेर 5% कर काटिदिनु होला। ल 5% कर काटेर गरिदिनु होला भनेको पनि छैन, ट्याक्स लाइबिलिटी अहिले गरिराख्नु पनि परेन भन्दै ल अब यो क्वेसन तपाईहरुले एकचोटि सरसरी हेर्नुभयो भने यसमा पक्कै पनि तपाईहरुलाई समस्या हुनेवाला छैन। एकचोटि चाहिँ तपाईहरुले पनि गर्नुहोला र नोटहरू पनि लेख्नुहोला है त। ल नोटहरू सबै लेखेर गर्नुहोला। एउटा एउटा पोइन्ट हामीहरूको एक्जाममा मिस्टेक हुँदाखेरि सबै मार्क्स काटिने भन्ने हुँदैन, त्यही भएर प्रेजेन्टेसनलाई एट्र्याक्टिभ तरिकाले तपाईहरुले गर्नुभयो भने, बनाउनु भयो भनेदेखि मार्क्स तपाईहरुको अलिअलि बिग्रिए पनि एक्जाममा धेरै मार्क्स आउनेवाला छ है त। ल ओके,